मेरो ब्लग आज मैले बनाएन। हजुर गइसके अरू त क्या डर लाग्ने छ यार है।
युट्युबमा जान्छ होइन, म हेर्छु ल।
युट्युबमा खै हेरौँ न।
कस्तो डर लाग्ने रहेछ यार दाइ।
यो खस्यो भने नसम्झाउन यार।
के हुन्छ? अलि राम्रोसँग लिएर जानु है तपाईँले।
यो खस्यो भने त म नि खसिहाल्छु नि। अनि
बोल्नुहुन्न।
तल हेर न है। अबे तल हेर्दाखेरि त
आँखा चिम्मै गरेर हिँड्नुपर्छ हो।
अझ सिसाको पुल हुनुपर्ने के हो रोशन, रोशन बाउ ओइ, यदि यो सिसाको पुल हुने भने के हुन्थ्यो होला? हल्का एक्सप्लेन गरिदिनु त, हामीलाई थाहा छैन क्या ठाउँको नाम।
देवघाट धाम।
यो भनेको चाहिँ यो हाम्रो देवघाट धाम हो होइन, जुन चाहिँ यसले चाहिँ हाम्रो दुईवटा जिल्ला जोड्ने काम गरेछ, तनहुँ चितवन।
तनहुँ चितवन।
यसलाई चाहिँ तनहुँ र चितवनको सङ्गम स्थल पनि भनिन्छ। त्यही हो। अहिले हामीले सबभन्दा नेपालको सबभन्दा गहिरो नदी पार गरेर आयौँ। अब हामी मन्दिरतिर प्रस्थान गर्दैछौँ।
सलाम सर, नमस्कार।
अम्बिकालाई उ गरिरहेको छु मैले।
अगाडि पनि नदी छ
सङ्गम स्थलसम्म जाने हो।
देवघाटमा
देवघाटको सङ्गम स्थल जुन मेन।
म त यहाँ
खाजा त खानु खाजा त खानु जान्छ।
ल छोडिदिउँ के
होइन जानु अहिले टाइम छ अनि त्यहाँ
15 मिनटहरू छोडेको त यार।
के काम भयो नि त्यहाँ आएर
के भन्नुभयो?
अब अगाडि ल घर जाने।
ए ल, अनि खाजा नखाने?
अनुको पैसा जोगियो। अब खाइयो चटपट।
खाजा नखाने रे। भ्यू भ्यू। म छुटेँ म। नमस्कार। नमस्ते। रोशन, हात यस्तो फिजाइदियो नि त अब। हो। अनु।
एक्सर्साइज।
सन्चै हुनुहुन्छ?
खाजा न ओए, खाजा नखाउनु भयो ल ल ल। हिरो बनेको चस्मा खस्यो।